केपी चोर, केपी चोर, सेरे चोर, केपी तेरो पाराले,
देश चोर, देश चोर, देश चोर, दुःख पायो साराले,
केपी तेरो पाराले,
दुःख पायो साराले,
सेरे तिम्रो पाराले,
दुःख पायो साराले,
सेरे तिम्रो पाराले,
दुःख पायो साराले।
कुलमान घिसिङलाई पुनर्नियुक्त गर,
पुनर्नियुक्ति गर, पुनर्नियुक्ति गर,
कुलमान घिसिङलाई पुनर्नियुक्त गर,
पुनर्नियुक्ति गर, पुनर्नियुक्ति गर। कुलमान घिसिङ रोक्ने हो, केपी ओली ठोक्ने हो। ल है साथीहरू, कुलमान घिसिङ रोक्ने हो, कुलमान घिसिङ रोक्ने हो, कुलमान घिसिङ रोक्ने हो, कुलमान घिसिङ रोक्ने हो, ठोक्ने हो। कुलमान घिसिङ हिरा हो, केपी ओली किरा हो। भ्रष्ट सरकार मुर्दाबाद, भ्रष्ट सरकार मुर्दाबाद, लोडसेडिङ गर्ने माफियाहरू मुर्दाबाद। केपी तेरो पाराले,
आदरणीय
केपी तेरो पाराले।
मित्रहरू सबै एकै ठाउँमा उपस्थित भइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हामी चारैतिरबाट घुमिरहेका छौँ। हाम्रो साथीहरू, हाम्रो आन्दोलनहरू एक ठाउँ केन्द्रित भइदिनु हुन हार्दिक हार्दिक अपिल गर्न चाहन्छु। आदरणीय मित्रहरू, हामी हाम्रो आन्दोलनहरू एक ठाउँमा केन्द्रित भइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
यो देशको नागरिक भएको हैसियतले राम्रो काम गर्न नपाउने के कुलमान घिसिङले यो देशलाई उज्यालो दिएको होइन, यो देशमा निभेको बत्ती बालेको होइन।
अब देशको यो नालायक र भ्रष्ट तस्कर सरकारको आजदेखि दाह संस्कार गर्न हामी उठिएका छौँ।
18 घन्टासम्म लोड सेडिङ खेपेर बसेको नागरिकले आज उज्यालोमा बस्न होइन बस्नु परेको छ नि, बसेको छौँ नि होइन।
अब यो झिटकिट भएको मर्न लागेको सरकारलाई हामी आजदेखि रुङ्गेर हामी अब आरेघाट मसान घाटमा लाने हामी जमर्को पनि गर्नेछौँ।
त्यो खुसीको कुरा होइन, कि त त्यो कुलमान घिसिङले दिएको खुसीलाई पचाउन नसकेर यो दलाल सत्ताधारीले के हाम्रा कुलमान घिसिङलाई पदच्युत गर्न खोजेको, उज्यालोमा दिन चाहिँ नियुक्त गर्न खोजेको हो।
आदरणीय पुलिस प्रशासन साथीहरू, तपाईँ हामी हाम्रो सुरक्षामा खटिएर रहनु भएको छ। हामीलाई यो बाटो प्लिज खाली गरिदिनु होला हार्दिक अनुरोध गर्दछु। जनताको पीडाले विवश आज यो सरकार उठिएको हुँदा हामीले गैर जिम्मेवारी साथ आज भुइँबाट उठेर फेरि पनि मानव जीवनले नै उत्थान गर्नुपर्छ भनेर आजको अवस्थालाई व्यवस्थामा परिवर्तन गर्न र जनतालाई चाहिएको शान्ति र समृद्धि दिनको लागि एकबद्ध हुन जरुरी छ।
हामी दिँदैनौँ, हामी लगातार आन्दोलन गरिरहेछौँ। जबसम्म चाहिँ हामी कुलमान घिसिङलाई पुनर्नियुक्ति गर्दैनौँ, यो सडकमा हामी तिम्रो गोली लागेर छातीमा लड्न तयार छौँ होइन। रगतको होली खेल्छ भने खेल, तर हाम्रो कुलमान घिसिङलाई पुनर्नियुक्ति हुनुपर्छ।
आदरणीय सुरक्षाकर्मी साथीहरू, यो संसद भवन तपाईँहरूको मात्रै होइन, हाम्रो पनि हो, मात्रै होइन, हाम्रो अधिकार नालायक सरकार आज हामी सचेत मानव भएर हामीले देशका रूपमा हाम्रो आन्दोलनहरू जारी गर्नेछौँ। तपाईँहरूलाई विनम्रपूर्ण अनुरोध गर्न चाहन्छु, हाम्रो बाटो खाली गरिदियो भने हामी संसद भवन छिरेर हामी आफै न्याय लगाउँछौँ र हामी आफै कानुन बनाएर यो देशमा सही मार्ग दिशा निर्देश गर्दै हामी शान्ति र सुशासन बुद्धको देशमा शान्ति मिलाएर छोड्नेछौँ। यसैले म भन्न चाहन्छु, तपाईँ शान्ति चाहनुहुन्छ कि क्रान्ति चाहनुहुन्छ? आदरणीय देशव्यापी नेताहरूलाई म भन्न चाहन्छु, हामीले क्रान्ति चाहेको होइन, हामीले शान्ति चाहेको हो। शान्ति दिनको लागि जनताले मागेको प्रश्नको जवाब दिने कि नदिने, यही कुरा अनुरोध गर्दै आदरणीय सम्माननीय व्यक्तित्व केपी ओलीजीलाई म भन्न चाहन्छु, तपाईँले मृगौला पनि अर्काको चलाएर बस्नुहुन्छ। तपाईँ जस्तो नपुंसक लिगले देश चलाउँदा आज देश दुर्घटना भइरहेको छ। यो कुरा सबै जनतालाई थाहा छ। आज तपाईँको दर्शक र विकृति र विकृतिको चङ्गलमा फसाएर तपाईँ कहाँ जानुहुन्छ यो देश छोडेर भन्नुहोस्। हामी जनता मर्न पनि तयार छौँ। तपाईँलाई के को लोभ छ? तपाईँको एउटा बच्चा छैन, तपाईँ देश बनाउने भन्छ, आखिर जनतालाई अन्याय गरेर कुशासनतिर धकेलेर तपाईँ देश बनाउने, तपाईँलाई कुनै चिजको माया छैन यो देशप्रति। यो देश तपाईँको होइन भन्ने कुरा हामीले प्रमाणित गरिसकेको छौँ। यो देश सादा एजेन्डा लिएर अब हामी भुइँमा जिउनेर यो देश बनाउनेछौँ भन्ने प्रतिबद्धता गर्दै मेरो दुई शब्द यहाँ अन्त्य गर्न चाहन्छु।
नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, नेपाली अनुहारका विदेशी एजेन्टहरू होसियार, केपी तिम्रो पाराले
दुःख पायो साराले,
केपी तिम्रो पाराले, सेरे तिम्रो पाराले,
दुःख पायो साराले, दुःख पायो साराले,
सेरे तिम्रो पाराले, कुलमान घिसिङलाई पुनर्नियुक्ति गर, कुलमान घिसिङलाई पुनर्नियुक्ति गर,
दुःख पायो साराले। पुनर्नियुक्ति गर, पुनर्नियुक्ति गर,
कुलमान घिसिङलाई पुनर्नियुक्ति गर।
पुनर्नियुक्ति गर, पुनर्नियुक्ति गर।
अब हामी कार्यक्रम औपचारिक रूपमा सुरु गर्दैछौँ। सबै साथीहरूलाई चाहिँ यता गाडी पछाडि जम्मा भइदिनु हुन विनम्रतापूर्वक आग्रह गर्दछु।
सबै देशभक्त साथीहरू कृपया यहाँ गाडी पछाडि जम्मा भइदिनु होला र औपचारिक रूपमा हाम्रो कार्यक्रम सुरु हुँदैछ। शिव यादवजीलाई म यहाँ गाडीमा आइदिनु हुन विनम्र अनुरोध गर्दछु। शिव यादवजी, तपाईँ जहाँ कतै पनि हुनुहुन्छ कृपया गाडीमा आइदिनु होला। शिव यादव सर, तपाईँ जहाँ कतै पनि हुनुहुन्छ कृपया गाडी नजिक आइदिनु होला। साथीहरू,
बनाउनु तिमीहरूको सरकारको काम यही हो।
कृपया गाडी अझै पछाडि गर्नुहोला, थोरै अझै पछाडि पछाडि।
त्यहाँदेखिको भ्रष्टाचारी चोर हो। तिमीहरूलाई पख, तिमीहरूको अदालतको नि हालत हुन्छ पछि, तिमीहरूको अमिनको नि हालत हुन्छ, न्यायाधीशको नि हालत हुन्छ। मेरो जग्गा हारे हार्छु, जिते जित्छु, तिमीहरूको हालत हुन्छ हुन्छ, हालत गराउँछ गराउँछ जनताले।
सबैजना यत्र तत्र सर्वत्र छरेर साइडतिर बसेर हुँदैन।
ए किन न्याय दिनुहोस् मलाई? हेर मेरो यहाँ झोलाभरि कागज छ, मेरो यहाँ भोलि मुद्दा दर्ता गर्नु छ, भोलि नक्सा तैँले 2-4 हजार पैसा खाएर मेरो बस उठाइस्।
राष्ट्रिय एकताका लागि हामी एकजुट हुनुपर्छ। यो देश तपाईँहरूको पनि हो, यो देश हाम्रो पनि हो।
आज हेर जनताले हेरेका छन्, सबैले हेरेका छन्, पत्रकार मित्रले हेर्नु भएको छ।
गल्ली गल्ली झिल झिल आली आली बारबेलीबाट हेरेर हुँदैन, हामी मैदानमा आउनुपर्छ राष्ट्रिय एकताका लागि।
म लड्छु, म गर्छु, तर यहाँ यदि जनताले न्याय पाउँदैन, सबै परिवर्तन गर्नु पर्थ्यो र तिमीहरू नेता, अदालतमा बसेका न्यायाधीश, तिमीहरूको नेताको, तिमीहरूको सांसदको, तिमीहरूको दुनियाँ अमिनको, तिमीहरूका के काम भयो यहाँ?
यो देश बचाउनका लागि, यो देशको राष्ट्रियता स्वाधीनता बचाउनका लागि हामी सडक सङ्घर्षबाट सदनसम्म आवाज पुर्याउनका लागि तपाईँ हामीमा एकता हुन जरुरी छ।
तिमीहरू बसेको के अर्थ भयो? हामीलाई गोली मात्रै हान्ने, थुन्ने मात्रै।
साथीहरू सबै गाडी पछाडि जम्मा भइदिनु होला।